आज चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयबाट ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ है। ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ, जसमध्ये त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न निकायका निमित्त निम्नलिखित प्रशासनिक प्राविधिक पदहरूको बढुवा आन्तरिक तथा खुल्ला समावेशी प्रतियोगिताद्वारा भनेको छ। यसमा चाहिँ बढुवाको आधारमा विज्ञापनहरू खुलाइरहेको छ हैन। त्यसै गरी ज्येष्ठता अथवा कार्यक्षमता मूल्याङ्कनका आधारमा बढुवाको गरिरहेछ। अनि त्यसै गरी खुल्लामा पनि धेरै सङ्ख्यामा आज भारी सङ्ख्यामा चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ विज्ञापन खुलाएको छ स्थायी जागिरको लागि। त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। यो कार्यक्षमताको आधारमा बढुवा भनेको छ, यो हामीलाई चाहिँदैन। यो भनेको बढुवा हुने त्रिभुवन विश्वविद्यालयमै कार्यरत कर्मचारीहरूको चाहिँ बढुवा हुने हो। शाखा अधिकृत भनेको छ, शाखा अधिकृतको अधिकृत तृतीयमा चाहिँ 15 जना मागेको रहेछ। अन्त अस्तै गरेर हामीले पनि भर्न पाउन मिल्ने गर्ने पदहरू छन्, तिनीहरूलाई हेरौँ। त्यो आन्तरिक प्रतियोगिताद्वारा बढुवा भनेको छ, यो चाहिँ कर्मचारीहरूबिच चाहिँ इक्जाम भएर चाहिँ आन्तरिक प्रतियोगिताद्वारा बढुवा हुने हो। अब हेरौँ, अब हामी जान्छौँ खुल्ला प्रतियोगितातर्फ है त। खुल्ला प्रतियोगितामा हामीलाई के सोधेको छ भने विज्ञापन नम्बर 1 मा छ शाखा अधिकृत समूह प्रशासनमा तह श्रेणी अधिकृत तृतीय छ। अधिकृत तृतीयमा चाहिँ जम्मा माग पद सङ्ख्या भनेको 49 जना मागेको छ, जसमध्ये चाहिँ खुल्ला 27 जना छ, महिला 7 जना छ, आदिवासी जनजाति 6 जना छ, मधेसी 5 जना छ, दलित 2 जना छ, अपाङ्ग 1 जना छ र पिछडिएकोबाट 1 जना गरेर जम्मा जम्मी 49 जना मागेको छ है अधिकृत तृतीय। त्यस्तै गरेर मुख्य कार्यालय सहायक भनेको छ, जसमा चाहिँ समूह प्रशासन सहायक प्रथम भनेको छ। सहायक प्रथम भनेको पाँचौँ तह हो, नझुक्किनु होला। जम्मा माग सङ्ख्या भनेको 45 जना मागेको छ र खुल्लामा चाहिँ 25 जना छ है। अनि महिलामा चाहिँ 7 जना, त्यस्तै गरेर आदिवासी जनजातिमा 5 जना, मधेसी 4 जना, दलित 2 जना, अपाङ्ग 1 जना गरेर मागेको छ। त्यस्तै गरेर कार्यालय सहायक प्रशासन सहायक द्वितीय भनेको छ, सहायक द्वितीयमा चाहिँ 48 जना मागेको छ हैन। अनि त्यस्तै गरेर खुल्लामा 26 जना हो। त्यसै गरेर अधिकृत तृतीय छ, अधिकृत तृतीयमा चाहिँ जम्मा पद सङ्ख्या 13 जना मागेको छ, खुल्लामा 7 जना मागेको छ, महिलामा 2 जना मागेको छ, आदिवासी जनजातिमा पनि 2 जना मागेको छ, मधेसीमा 1 जना, दलितमा 1 जना अनि अपाङ्ग र पिछडिएको क्षेत्रबाट मागेको छैन। त्यसै गरी आर्थिक प्रशासन भन्ने छ, लेखा अधिकृत, अधिकृत तृतीयमा चाहिँ 13 जना मागेको छ। त्यस्तै गरेर आर्थिक प्रशासन सहायक प्रथमको छ 21 जना मागेको छ है जम्मा जम्मी। त्यसै गरेर लेखा सहायक आर्थिक प्रशासन सहायक द्वितीय भनेको छ, जसमा चाहिँ 25 जना मागेको छ। त्यसै गरेर अधिकृत तृतीयमा चाहिँ 2 जना मागेको छ। पुस्तकालय अधिकृत तृतीयमा चाहिँ 26 जना मागेको छ अरे, यता हेर्नुहोस् है। अनि त्यसै गरेर पुस्तकालय सहायक द्वितीयमा 16 जना, स्वास्थ्य अधिकृत तृतीयमा 9 जना, अनि स्टाफ नर्स हेर्नु त, स्टाफ नर्स स्वास्थ्य सहायक प्रथममा चाहिँ 125 जना मागेको छ जम्मा जम्मी, खुल्लामा 69 जना मागेको छ है त। यो चाहिँ प्राविधिकतर्फ भयो। अनि त्यसै गरेर प्राविधिक अधिकृत सूचना प्रविधि भनेको छ, प्राविधिक चाहिँ 5 जना मागेको छ। मुख्य प्राविधिक सहायक चाहिँ सहायक प्रथममा 15 जना मागेको छ। यो चाहिँ हेर्नु होला, यति नै हो है। खुल्ला प्रतियोगितामा भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ, यो हेर्नु होला। यो चाहिँ प्राविधिकतर्फको हामीहरूले भर्न मिल्ने भनेको सहायक प्रथम र सहायक द्वितीयमा चाहिँ धेरैले भर्न मिल्छ र सबै सब्जेक्ट पढेकोले चाहिँ भर्न मिल्छ। अनि विज्ञापन सम्बन्धी आवेदन दस्तुर भनेको छ, यो दस्तुर चाहिँ धेरै मागेको छ है। अधिकृत तृतीयहरू 2800, अधिकृतको भर्नु हो भने 2800 लाग्यो। मुख्य सहायक प्रथमको लागि 2000 लाग्यो है, सहायक द्वितीयको लागि 1500 लाग्यो। प्रत्येक थप समावेशी समूहका लागि 20% थप दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन भनेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2073 2081 मङ्सिर 20 गतेसम्मको संशोधनसहितबाट जानकारी लिन सकिनेछ भनेको छ। आयोगको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ है न्यूनतम योग्यता कति चाहिन्छ भनेर। उल्लेखित विज्ञापनमा भुलवश कुनै त्रुटि हुन गएमा यो सच्याउने अधिकार त्रिभुवन विश्वविद्यालय सेवा आयोगको सुरक्षित हुनेछ भनेको छ। यसरी भर्न सक्नुहुनेछ है त तपाईँले। अनि तपाईँले कहाँ गएर भर्न मिल्छ भन्दाखेरि तपाईँले चाहिँ कहाँ गएर भर्ने भन्दाखेरि www.tusc.tu.edu.np मा गएर चाहिँ तपाईँले कहिलेसम्म भर्न सक्नुहुन्छ। नेपाली नागरिकहरूबाट मिति 2081 साल 11 महिना 6 गतेदेखि 2081 साल 12 महिना 11 गते रातको 12 बजेभित्र दोब्बर दस्तुर तिरेर मिति 2081 साल 12 महिना 18 गते रातको 12 बजेभित्र त्रि.वि.सेवा आयोगको वेबसाइट www.tuset.tu.edu.np मा अङ्कित अनलाइन एप्लिकेसन मार्फत आयोग भर्न सकिनेछ है त। ल हस् त।